साथीहरू, यो चाहिँ गाईलाई दिने दाना हो। यो दानामा चाहिँ मकै मिसाएको हुँदैन। बच्चा भएकोलाई मकै मिसाएको दाना दिइन्छ भने बच्चा नभएकोलाई यस्तो मात्रै दाना हालेको हुन्छ है। बच्चा छ भने हैन मकै हालेको हुन्छ। यस्तो पराल हुन्छ, यो पराल बाँधेको पराल प्याकिङ गरेर आएको डाइरेक्ट यस्तै हालेर गाईहरूलाई खुवाउने हो है। आफू त कम्पनीमा एक्लै परियो, बोल्ने साथी पनि छैन, कोही पनि छैन। साझानी साउजीसित काम गर्ने बस्ने साउजी र म हैन। मेन साझानी छोरो रहेछ, बुढो साझानी पनि छ। बुढो बुढी साझानीहरू सबै आएर काम गर्छ। कारमा आएर के गर्ने, कारमा आउने बित्तिकै कपडा खोलेर काम गर्ने, कपडा लगाएर काम गर्न आउनुहुन्छ। मेरो चाहिँ अब पहिलो दिन काम खासै केही केही भएको छैन, आएको छैन। सिकाउँदै हुनुहुन्छ काम यसरी गर्ने उसरी गर्ने भनेर। दाना पनि आफ्नो मात्रा अनुसार हाल्नुपर्ने रहेछ। जतिवटा गाई छ त्यो गाई हेरेर होइन, अब ब्याउने हो कि नब्याउने हो, ब्याएको हो कि नब्याएको भनेर त्यसरी चाहिँ दाना हाल्नुपर्ने, मिलाउनु पर्ने रहेछ बिहान र बेलुकीको लागि भनेर। यिनीहरूलाई दाना हालेको छैन। अब साथीहरूले सिकाउँछ होला, त्यहाँ आज नेट जोडिदिन्छु भनेर त्यो सिनसँग निवेदन गर्न गएको छ, आएको छ भनेको थियो के अरे। त्यही भएर अब दाना साना दिएको छैन। अब म हालिसकेपछि चाहिँ हाल्नुपर्छ। त बिहान चाहिँ मैले बिहान नै 6 बजे उठेर चाहिँ बुढो साउ र साउनी भएर चाहिँ हामीले चाहिँ काम गरिसकेको थियो बिहान 1 घन्टा जति। र मलाई खाना खान जाऊ भन्यो, खाना पकाएँ आफूले अनि खायो होइन। आज चाहिँ मेरो नयाँ ग्यास स्यास जोडिदिएको छ। अब यस्तै रहेको छ है एग्रिकल्चरको काम। सबैभन्दा गाईको खाने, गाईको सबैभन्दा सजिलो काम।